रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकार र राष्ट्रपति भण्डारीको पद नै सङ्कटमा पर्ने भएपछि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने आत्मघाती बाटोबाट 24 घण्टा नबित्दै प्रधानमन्त्री ओली फिर्ता। नेकपाको सङ्कट तत्कालका लागि टर्यो, कङ्ग्रेस पनि सडकमा नजाने। कोभ्याक्स अन्तर्गत सहयोगमा प्राप्त हुने पहिलो चरणको कोरोना विरुद्धको खोप भण्डारण गर्ने चिस्यानयुक्त ठाउँ अपुग। कोरोना संक्रमण दर घट्दै गएपछि अस्पतालहरूमा अन्य रोगका बिरामीहरूको चाप बढ्यो। नेपाल भारत मन्त्रीस्तरीय संयन्त्रको बैठक पुसभित्रै बस्ने गरी तयारी सुरु। लामो समयदेखि संवादहीनता अन्त्यका लागि ब्रेक थ्रु अपेक्षा। वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमणको उपस्थितिबारे छानबिन गर्न विश्व स्वास्थ्य संगठनलाई चीनको अनुमति। अन्तर्राष्ट्रिय वैज्ञानिकको टोलीले अर्को महिनाबाट छानबिन सुरु गर्ने। र कोरोना महामारीका कारण स्थगित विश्वकप क्रिकेट लिग 2 को नयाँ तालिका सार्वजनिक। नेपालले चैत 6 देखि 15 गतेसम्म ओमन र अमेरिकासँग सिरिज खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल। समाचार अब विस्तारमा।
आफ्नै नेतृत्वको सरकार राष्ट्रपति विद्यादेवी भण्डारीको पद र नेकपाको भविष्य नै संकटमा पर्ने भएपछि प्रधानमन्त्री केपी शर्मा ओली 24 घण्टा नबित्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने आत्मघाती बाटोबाट फिर्ता हुनुभएको छ। संवैधानिक परिषदको बैठकमा सभामुख अनुपस्थित भएपछि त्यसैको प्रतिशोधका रूपमा ओलीले 8 महिना अघि विवादित भएर फिर्ता गरेको अध्यादेश मंगलबार पुनः राष्ट्रपतिबाट जारी गराउनु भएको थियो। सो अध्यादेश फिर्ता हुनुपर्ने मागसहित हिजो नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह संविधान अनुसार संसदको विशेष अधिवेशन माग गर्दै सांसदहरूको हस्ताक्षर बोकेर राष्ट्रपति कार्यालय पुगेपछि ओली समूहमा खैला बैला मचियो। विशेष अधिवेशन माग्ने संवैधानिक व्यवस्था रहेकाले राष्ट्रपतिले बोलाउन बाध्य हुनुपर्थ्यो। विशेष अधिवेशन बोलाएपछि दाहाल नेपाल समूहले त्यहीँबाट अध्यादेश खारेज गरी अर्को नियमित अधिवेशनसम्ममा ओली विरुद्ध अविश्वासको प्रस्ताव र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग प्रस्ताव समेत ल्याउन सक्थ्यो। यही घटनापछि पार्टी औपचारिक रूपमा विभाजित हुन सक्थ्यो। सबैतिर आफू कमजोर हुने देखेपछि अध्यादेश फिर्ता गर्ने निष्कर्षमा ओली पुग्नु भएको हो। दिनभरको रसाकसीपछि ओली अध्यादेश फिर्ता लिन तयार हुनुभएको हो। त्यसपछि झण्डै 4 घण्टा ढिलो सुरु भएको नेकपा स्थायी कमिटी बैठकले सरकारले मंगलबार जारी गरेको अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। स्थायी कमिटी बैठक बस्नु अघि नेताहरू सुभाष नेम्वाङ र शंकर पोखरेलको पहलमा अध्यक्षद्वय छलफलमा जुटेका थिए। तर ओलीले दाहाललाई सबै आरोपपत्रहरू फिर्ता भए मात्रै बैठकमा आउने बताउनुभयो। दाहालले ओलीलाई अध्यादेश फिर्ता लिन भन्नुभयो। झण्डै 45 मिनटको रस्साकसीले दुईजनाको बीचमा थप तिक्तता पैदा गर्यो। त्यसपछि पूर्व योजना अनुरूप नै स्थायी कमिटी सदस्यहरू भीम रावल र पम्फा भूषाल विशेष अधिवेशनका लागि निवेदन दर्ता गर्न राष्ट्रपति कार्यालय जानुभएको थियो। एकातिर अध्यादेश फिर्ता नलिने ओलीको अडान, अर्कोतिर विशेष अधिवेशनको मागले थप संकट निम्तन सक्ने अनुमानसहित महासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्यहरू नेम्वाङ, घनश्याम भूषाल र पोखरेल थप छलफलमा जुट्नुभयो। प्रधानमन्त्री ओलीले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वेच्छाचारी र संविधानकै पनि विपरीत भएकाले त्यसलाई रोक्नका लागि विशेष अधिवेशन माग सहितको पत्र लिएर स्थायी कमिटी सदस्य रावल र पम्फा भूषाल दिउँसो 12:48 राष्ट्रपति कार्यालय शीतल निवास पुग्नु भएको थियो। पत्रमा प्रतिनिधि सभाका 83 जना सांसदको हस्ताक्षर थियो। उनीहरूले राष्ट्रपति कार्यालयका सचिव हरि पौडेललाई भेटेर निवेदन दर्ता गरिदिन आग्रह गरे। पौडेलले करिब 1:15 बजेतिर पत्र बुझेर फाइल दर्ता गराउँछु भनेर निस्किनुभयो। रावलले कान्तिपुरसँग भन्नुभयो, उहाँले म तपाईहरूलाई दर्ता नम्बर दिन्छु र जानकारी गराउँछु भनेर जानुभयो। त्यसपछि उहाँको फोन अफ भयो। हामी 6 घण्टासम्म कुरेको कुरै भयौं। पौडेलले रावल र भूषालसँग सम्पर्क पनि गर्नु भएन। बरु बालुवाटारको राजनीतिक घटनाक्रम सहमति उन्मुख भयो। अध्यादेश र निवेदन दुवै फिर्ता लिन अध्यक्षद्वय सहमत भए। रावलले भन्नुभयो, बालुवाटारमा अध्यादेश फिर्ता लिने निर्णय भएछ, त्यसैले हामी 6 घण्टापछि निवेदन दर्ता नगरी फर्कियौं।
तत्कालीन समस्या समाधानका लागि अध्यक्ष द्वयबीच समझदारी जुटेपछि स्थायी कमिटी बैठक साँझ 4 बजेतिर मात्रै सुरु भयो। बैठकको सुरुवात गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि राजनीतिक संकट झन चुलिएको बताउनुभयो। उहाँले 4 नेतासहित 2 अध्यक्षका बीचमा भएको छलफलले अध्यादेश र विशेष अधिवेशनको मागपत्र दुवै फिर्ता गर्ने समझदारी गरेको जानकारी बैठकलाई दिँदै थप प्रश्न पार्न ओलीलाई आग्रह गर्नुभयो। स्थायी कमिटी सदस्य बेदुराम भूषालका अनुसार करिब 1 घण्टा बोलेका प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता लिने गरी भएको सहमतिबारे कुनै कुरै निकाल्नु भएन। बरु उहाँले आरोप प्रत्यारोप र हिलो छ्यापाछ्यापले कतै नपुगिने भन्दै प्रस्तावहरू फिर्ता लिन अर्का अध्यक्ष दाहालसँग आग्रह गर्नुभयो।
प्रमुख प्रतिपक्षी कंग्रेस संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेशको विरोधमा सडक सङ्घर्षमा जाने निर्णयबाट पछि हटेको छ। सरकार अध्यादेश फिर्ता लिन तयार देखिएकाले तत्काल सङ्घर्षमा नजाने बरु सदनतिर केन्द्रित हुने कंग्रेसका एक पदाधिकारीले बताए। बुढा नीलकण्ठस्थित सभापति शेरबहादुर देउवाको निवासमा हिजो बसेको वर्तमान र पूर्व पदाधिकारीको बैठकले अध्यादेश फिर्ताका लागि सरकारलाई दबाव दिन तत्काल सडक सङ्घर्षमा जानुपर्ने निष्कर्ष निकालेको थियो। पार्टीका एक पदाधिकारीले भने नेकपा भित्रको आन्तरिक घटनाक्रम नियाल्ने र प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश फिर्ता नलिएमा मक्सिर 29 को जस्तै देशभर विरोध प्रदर्शन गर्ने दिशामा हामी थियौं। सरकार अध्यादेश फिर्ता लिन तयार भएपछि अब हाम्रो ध्यान संसदतिर मोडिएको छ। कंग्रेसले संघीय संसदको अधिवेशन अविलम्ब बोलाउन पनि माग गरेको छ। संसद बोलाउने संवैधानिक समयसीमा 15 दिन बाँकी छँदा समेत सरकारले विलम्ब गरिरहेको प्रति कंग्रेसले विरोध जनाएको हो। अध्यादेशका विषयमा संसदमा छलफल आवश्यक भएको भन्दै सत्तारूढ नेकपाकै 83 सांसदले हिजो हस्ताक्षरसहित विशेष अधिवेशनका लागि राष्ट्रपति समक्ष समावेदन गर्ने प्रयास गरेका थिए। प्रधानमन्त्री ओली अध्यादेश फिर्ता गर्न राजी भएपछि समावेदन भने रोकिएको थियो, तर नियमित अधिवेशन कहिले बोलाउने भन्नेमा सरकार अझै अनिर्णित छ।
दोहोरो पदीय जिम्मेवारीका कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा संवैधानिक परिषदको अबको बैठकमा उपस्थित हुन नमिल्ने भएको छ। संवैधानिक परिषद पदेन सदस्य रहेका उहाँले सर्वोच्च अदालतमा संवैधानिक इजलासको नेतृत्व गर्नुहुन्छ। संवैधानिक परिषदको वैधतामाथि प्रश्न उठाई दर्ता गरिएको रिट अब उहाँकै नेतृत्वमा गठन हुने संवैधानिक इजलासले सुनवाई गर्नुपर्ने हुन्छ। कानूनविद समेत रहेका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले कान्तिपुरसँग भन्नुभयो, यो विवाद अदालतमा आइपुगेको छैन भनेर उहाँ हिजोको बैठकमा जानुभयो होला, अब मिल्दैन। भोलि संवैधानिक परिषदमा गएर निर्णयमा सही धस्काउने, पर्सि फेरि संवैधानिक इजलासमा बसेर अध्यादेश अनुसार सञ्चालित संवैधानिक परिषदको निर्णय संविधान सम्मत हुन्छ कि हुँदैन भनेर आफैले इजलासको सुनवाई गर्न मिल्दैन। अधिवक्ता ओमप्रकाश अर्यालले दर्ता गरेको निवेदनमा प्रधान न्यायाधीश सहित संवैधानिक परिषदका सबै सदस्यलाई विपक्षी बनाइएको छ। सर्वोच्च अदालतमा दर्ता भएको रिट निरूपण नहुन्जेल प्रधान न्यायाधीशले अहिलेको अवस्थामा संवैधानिक परिषद सदस्यको हैसियतले उपस्थित हुन नहुने अधिकारीको सुझाव छ।
कोभ्याक्स अन्तर्गत सहयोगमा प्राप्त हुने पहिलो चरणको कोरोना विरुद्धको खोप भण्डारण गर्ने चिस्यानयुक्त ठाउँ समेत अपुग हुने देखिएको छ। 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्न केन्द्र र प्रदेशमा चिस्यानयुक्त भण्डारण रहे पनि नियमित खोप राखिएकाले कोभिड खोप राख्ने ठाउँको अभाव हुने भएको हो। काठमाडौँमा रहेको चिस्यानयुक्त केन्द्रीय भण्डारणमा समेत नियमित खोप राख्ने ठाउँ मात्रै छ। अहिलेको संरचना अनुसार चिस्यान सहितको भण्डारण स्थलको समस्या सबैभन्दा बढी बागमती र प्रदेश 2 मा पर्ने देखिएको छ। चिस्यान भण्डारण बढाउन स्वास्थ्य सेवा विभागले गत वर्ष कार्तिकमा टेकु स्थित विभाग परिसरमा 70 देखि 80 हजार लिटर क्षमताको आधुनिक केन्द्रीय भ्याक्सिन स्टोर बनाउन टेन्डर गरे पनि अझै निर्माण सुरु भएको छैन।
कोरोना संक्रमण दर घट्दै गएपछि अस्पतालहरूमा अन्य रोगका बिरामीको चाप बढिरहेको छ। यसअघि ओपीडी सेवा खुल्ला भए पनि महामारीका कारण गैर कोरोनाका बिरामी उपचारबाट वञ्चित भइरहेका थिए। चैतमा लकडाउन घोषणा भएपछि अधिकांश अस्पतालले फोनबाटै उपचार गर्ने अभ्यास गरेका थिए। सरकारले देशको केन्द्रीय अस्पताल वीरलाई कोभिड अस्पताल घोषणा गरेपछि अन्य रोगका बिरामीलाई सेवा पाउन मुस्किल थियो। महामारीका बीच आकस्मिक उपचार मात्रै दिइरहेको वीरमा मंसिर 24 देखि कोरोना लगायत अन्य रोगको सामान्य र विशेषज्ञ उपचार सुरु भइसकेको छ। सेवा सञ्चालनसँगै दैनिक बिरामीको चाप बढिरहेको अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले बताउनुभयो।
नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय विशेष संयन्त्रको बैठक नयाँ दिल्लीमा बस्ने गरी तयारी सुरु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार सम्भव भएसम्म पुस महिनाभित्रै बैठक बस्न सक्ने गरी प्रारम्भिक तहको तयारी सुरु भएको हो। मन्त्री गेवालीले कान्तिपुरसँग भन्नुभयो, भारतले गरेको प्रस्तावमा पुस 1-2 भित्रै मन्त्रीस्तरीय बैठक तय गर्ने कि भन्ने थियो, तर यसका लागि आवश्यक तयारी र एजेन्डामाथि छलफल जारी रहेका कारण तत्काल असम्भव हुन्छ भनेर जवाब पठायौं। अर्को चरणमा भ्रमणको मिति तय गर्ने तयारीमा छौं। दिल्लीस्थित दूतावास स्रोतका अनुसार बैठक पुसको दोस्रो साताभित्रै बस्न सक्ने प्रारम्भिक संकेत देखिएको छ। गत मङ्सिर दोस्रो साता भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमणमा आएका बेला भारतीय विदेश मन्त्री एस जयशंकरका तर्फबाट दिल्ली भ्रमणको निम्तो पाएका परराष्ट्र मन्त्री गेवालीले भ्रमणको टुङ्गो चाँडै लाग्ने प्रतिक्रिया दिनुभयो। दिल्लीबाट पछिल्लो 2 महिना यता भइरहेको तारन्तारको भ्रमणले संवादको माहौल बन्दै गए पनि दुई देशीय संवादहीनतामा सीमा समस्या र दुईतर्फी नयाँ भौगोलिक एवं राजनीतिक नक्साङ्कन प्रमुख कारक देखिएको छ। एक साता अघि मात्रै भारतको सत्तारूढ भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख विजय चौथाईवालेको काठमाडौँ भ्रमणमा सबै राजनीतिक दल तथा प्रमुख नेताहरूसँग भएको भेटघाटबाट भारतले नेपालसँग सक्दो संवाद र सहकार्य चाहेको देखिए पनि अबको मन्त्रीस्तरीय बैठकमा धेरैको सरोकार जोडिएको देखिएको छ। लामो समयसम्म कूटनीतिक र राजनीतिक संवादहीनता देखिएको नेपाल भारत सम्बन्धमा अबको बैठक र संवाद विशेष उपलब्धिमूलक हुनुपर्ने तहको तयारीमा एजेन्डा तय गर्न मन्त्रालय लागेको हो। विशेष गरी ऊर्जा क्षेत्रमा ब्रेक थ्रु होस् भन्ने नेपालले चाहेको छ। ऊर्जा ब्याङ्क स्थापना सहितका मुद्दामा परराष्ट्र सचिव तहमा एक महिना अघि एक सरो कुरा भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्वास्थ्यमा गम्भीर समस्या निम्त्याउने कोरोना संक्रमणलाई सामान्य ठान्ने प्रवृत्तिका कारण मृत्यु हुनेसम्मका घटना बढ्दै गएकोमा स्वास्थ्य जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। संक्रमण पुष्टि भइसके पश्चात चिकित्सकको सम्पर्कमा रहनुपर्ने भए पनि त्यसको व्यवस्था हुँदै गएकाले समस्या निम्तँदै गएको हो। यसबाट बालबालिका प्रमुख रूपमा जोखिममा रहेको देखिएको छ।
कोरोना भाइरस संक्रमणले महामारीको रूप लिएसँगै भरिएका अस्पताल पछिल्लो समय केही खाली भएका छन्। यसको अर्थ संक्रमण दर घटेको नभई उपचारका लागि अस्पताल नजाने प्रवृत्ति बढ्दै गएकाले हो। त्यसो त हालसम्म कोरोनाको वास्तविक उपचार भनेकै खोप हो। हाल अमेरिका, बेलायत, चीन, रुस लगायतका मुलुकले आकस्मिक रूपमा खोपको प्रयोग गरिरहेका छन्। खोप निर्माता कम्पनी आफ्नै मुलुकमा भएको तथा विश्व अर्थतन्त्रको नेतृत्व गरिरहेकै कारण ती मुलुकमा खोप सर्वसुलभ हुने क्रममा रहेको हो। अल्प विकसित मुलुकको रूपमा चिनिएको नेपालमा भने कुन खोप नेपालमा आउने र कसरी ल्याइने भन्ने हालसम्म टुङ्गो छैन। त्यसकारण संक्रमित भइहाले नियमित रूपमा चिकित्सकसँगको सम्पर्कमा रहनुपर्ने मेडिसिटी अस्पतालका संक्रमण रोग विशेषज्ञ डाक्टर रवि महत बताउँछन्।
सिम्टम्सहरू चाहिँ सुधार भइराखेको छ, जस्तो ज्वरो कम भएको छ, खोकी पनि कम हुँदैछ, सास फेर्न गाह्रो छैन हिँड्दाखेरि भने चाहिँ खासै आत्तिनु परेन। तर हिँड्दाखेरि अलिकति कमजोरी, सास फेर्न गाह्रो छ, खोकी झन् झन् बढेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ एकचोटि अस्पतालमा गएर देखायो भने त्यसले निमोनिया गरेको छ कि छैन भन्ने कुरो चाहिँ चाँडै पत्ता लाग्छ र केही हदसम्म त्यसले उपचारले अलिकति त्यसको कडा रूप लिनबाट जोगाउन पनि सकिन्छ।
कोरोना संक्रमण विरुद्धको खोप बजारमा आएको उत्साहको पारो चढ्दैछ, तर 15 वर्ष बढी उमेर समूहकाले मात्र खोप प्रयोग गर्न पाइने भएका कारण बालबालिका विशेष रूपमा प्रभावित हुन सक्छन्। संक्रमण मुक्त भइसकेका बालबालिकामा गम्भीर स्वास्थ्य समस्या देखा पर्नुले मृत्युको मुखमा पुर्याउन सक्ने सम्मका जोखिम देखिएका छन्। संक्रमित भएका बालबालिकामा MISC पाइएकाले विशेष सावधानी अपनाउन बाल रोग विशेषज्ञले सुझाएका छन्। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल।
धेरै जसो असर पर्ने अङ्गहरूभन्दा मुटु, फोक्सो चाहिँ नर्मली सामान्य अवस्थामा पनि कोभिड संक्रमणपछि हुने गर्थ्यो भने रक्त सञ्चारका नलीहरू, ब्लड भेसल्सहरू, किडनीहरू, मृगौलाहरू, कहिलेकाहीँ पेट, डाइजेस्टिभ सिस्टम, अब छाला, आँखा, यस्ता विभिन्न अङ्गहरूमा चाहिँ शरीरको त्यो रोग प्रतिरोधात्मक निस्किने एन्टिबडीहरू जुन इन्फ्लामेटरी रेस्पोन्सहरू चाहिँ एक्सेसिभ भयो भने यस्ता असरहरू हुने भनेर देखाएको छ।
कोरोना संक्रमण मुक्त भइसकेकामा थकाइ लाग्ने, श्वास बढ्ने, स्मरण शक्तिमा ह्रास आउने लगायतका समस्या कम्तीमा 3 महिनासम्म देखिने विभिन्न अध्ययनले देखाएको छ। विगतमा संक्रमणको लक्षण देखिने बित्तिकै अस्पताल पुग्ने प्रवृत्ति बढे पनि हाल होम आइसोलेसनमै बस्नेको बढोत्तरी भएको छ, जसबाट कमजोर प्रतिरक्षा प्रणाली भएकाहरूमा नकारात्मक प्रभाव पर्न सक्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्।
घरमा बस्ने, अलिकति स्वास्थ्यमा सुरुवाती समयमा चाहिँ त्यति साह्रो ध्यान नदिँदा र ढिला अस्पताल आउँदाखेरि चाहिँ जटिल अवस्था चाहिँ आएको देखिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकभर 9000 आसपास सक्रिय संक्रमित रहेको बताइरहँदा मृत्युदर भने बढेको पाइएको छ। केही महिना अघि दैनिक करिब 3000 आसपास संक्रमित पुष्टि हुँदा ज्यान गुमाउनेको संख्या 20 जना हाराहारी थियो। ज्यान गुमाउनुको अनुपात एउटै गतिमा रहनुले संक्रमित दर उस्तै रहेको तर परीक्षण गराउनेको संख्यामा मात्र कमी आएको सहजै अनुमान लगाउन सकिन्छ। त्यसकारण लक्षण देखिएर पनि परीक्षण नगराई होम आइसोलेसनमा बस्दा अवस्था जटिल बन्न सक्छ। पुनः डाक्टर पुन।
अस्पतालमा खास टेस्ट गर्न आएको चाहिँ मैले धेरै कम देख्छु। के भइहाल्यो भने जाउँ भनेर बस्ने अथवा पैसाको कारणले गर्दाखेरि, किनभने सबैलाई ज्वरो आउँछ भन्ने जरुरी छैन। ज्वरो आउँदाखेरि अब अस्पतालमा चेक गर्न आउँदाखेरि नदेखिने र उहाँहरूले पैसा तिर्नुपर्ने अवस्था पनि देख्छु मैले। काम व्यवसायहरूमा अलिकति अवरोध आउला भनेर डरले पनि नगर्ने, त्यो कारणहरू चाहिँ छ जस्तो लाग्दछ।
विश्वमा महामारीको रूपमा फैलिएको सो संक्रमणको अवधि करिब 1 वर्ष हुने लाग्दा खोप लगाउन पनि सुरु भइसकेको छ। खोप लगाउन सुरु गरिए पनि सर्वसुलभ भइसकेको छैन। सामान्यत यस्तो खोप सर्वसुलभ हुन 10 देखि 15 वर्ष लाग्छ। सो अवधिमा सुरक्षित रहनु नै अचुक कडी हो। संक्रमित भइहाले सम्बन्धित चिकित्सकको निगरानीमा बस्नु लाभदायक देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
यातायात व्यवसायीले भोलिबाट उपत्यकामा जोरबिजोर प्रणाली नमान्ने निर्णय गरेका छन्। उपत्यकामा मात्रै असोज 1बाट लागू भएको जोरबिजोर प्रणाली यात्रुको चाप बढ्दा पनि कायमै रहेको भन्दै व्यवसायी सबै सवारी सञ्चालन गर्ने निर्णयमा पुगेका हुन्। सबै क्षेत्र खुल्दै गएपछि सवारी साधनमा यात्रुको चाप बढ्दो छ, तर जोरबिजोर प्रणालीले गर्दा सवारीको संख्या भने कम छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ सहित नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ लगायतका संस्थाहरूले जोरबिजोर प्रणाली नमान्ने निर्णय गरेका हुन्। जोरबिजोर प्रणालीमा सवारी सञ्चालन हुँदा सवारी संख्यामा कमी भएको र यात्रुको चाप बढेको उनीहरूको भनाइ छ।
उखु किसानको बक्यौता रकम भुक्तानी नदिने 4 सुगर मिलका सञ्चालक विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। Annapurna sugar and general industries प्राली सर्लाही र Indira sugar mill and agro प्राली नवलपरासीका सञ्चालक राकेश अग्रवाल, रौतहट स्थित श्रीराम सुगर मिलका सञ्चालक द्वय हितेश गोल्छा र विशाल अग्रवाल तथा पश्चिम नवलपरासी स्थित लुम्बिनी सुगर मिलका सञ्चालक श्रेया अग्रवाल विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। उनीहरू विरुद्ध ठगीमा मुद्दा चलाउन पूर्जी जारी गरिएको प्रहरी प्रधान कार्यालय स्रोतले बतायो। स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय सर्लाही, रौतहट र पश्चिम नवलपरासीले आरोपितको खोजी गर्न महानगरीय अपराध महाशाखालाई पनि पत्र पठाएका छन्। जिल्लाबाट पत्र आएपछि हिजो दिनभर पक्राउ पूर्जी जारी गरिएका व्यापारीको खोजीमा काठमाडौँमा प्रहरी जुटे पनि कतै फेला पार्न सकेन।
स्थानीय तहमा नियम मिचेर खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। महालेखा परीक्षकको प्रतिवेदनले स्थानीय तहमा हरेक वर्ष बेरुजु रकम उल्लेखीय मात्रामा बढेको औल्याउने गरे पनि सुधारका लागि पहल भएको छैन। कानुनले तोकेको भन्दा बाहिर गएर मनलागी खर्च गर्ने, सेवा सुविधा लिने, सभाले पारित गरेको भन्दा बाहिर खर्च गर्ने स्थानीय तहको परिपाटीप्रति जनस्तरको गुनासो पनि बढ्दै गएको छ। पुरानो कम फर्छ्यौट हुने र नयाँ थपिने हुनाले हरेक वर्ष बेरुजु रकम बढ्दै गएको हो।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विद्यालय तत्काल नखुल्ने भएका छन्। कोभिड-19का कारण लामो समयदेखि बन्द रहेका विद्यालय खुल्ने क्रम बढिरहेका बेला महानगरले भने तत्काल नखोल्ने निर्णय गरेको हो। महानगरपालिका शिक्षा विभागले हिजो जिल्ला विपद व्यवस्थापन केन्द्रका पदाधिकारी, विज्ञ र जिल्लाका सुरक्षा निकाय प्रमुखहरूसँग गरेको छलफलपछि यस्तो निष्कर्ष निकालेको हो। छलफलमा सहभागी महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्यावलीले विदेशका धेरै सहरमा पनि कोभिडका कारण विद्यालय बन्द रहेको स्मरण गराउँदै अहिले काठमाडौँमा कोरोना नियन्त्रणमा नआइसकेकाले हतार गर्न नहुनेमा जोड दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। ऋणको अग्रिम भुक्तानी र एउटा ब्याङ्कबाट अर्कोमा कर्जा सार्दा स्वाप गर्दा ब्याङ्क तथा वित्तीय संस्थाले उठाउने शुल्क बढेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत ती शुल्कमा सीमा तोकेको राष्ट्र ब्याङ्कले 3 महिनामै शुल्क बढाएको हो। नयाँ व्यवस्था अनुसार कर्जाको अग्रिम भुक्तानी र स्वाप गर्दा ग्राहकले ब्याङ्क तथा वित्तीय संस्थालाई सेवा शुल्कको 20 देखि 100% शुल्क तिर्नुपर्नेछ। मौद्रिक नीतिको त्रैमासिक समीक्षामा घोषित व्यवस्था कार्यान्वयनका लागि हिजो राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनमा यस्तो व्यवस्था उल्लेख छ।
अन्तर्राष्ट्रिय दूरसञ्चार प्राधिकरणले उपलब्ध गराएको अर्बिटल स्लटमा स्याटेलाइट स्थापनाको तयारी गरेको सरकारले यसको नियमन तथा सुरक्षा, व्यापार र सञ्चालन मोडालिटीको नीति तय गर्न नयाँ प्रस्ताव प्रस्ताव आह्वान गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले हिजो सूचना जारी गर्दै अन्तर्राष्ट्रिय परामर्शदाताबाट आशयपत्र मागेको हो। 4 वर्षअघि स्याटेलाइट स्थापनाका लागि माग गरिएको आशयपत्र मंसिर 22मा रद्द गरेको सार्वजनिक सूचना जारी स्याटेलाइट सञ्चालन नीतिका लागि नयाँ आशयपत्र मागिएको हो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस उत्पत्तिबारे छानबिनका लागि चीनले विश्व स्वास्थ्य संगठन WHOलाई अनुमति दिएको छ। लामो समयको प्रयासपछि अनुमति प्राप्त गरेको WHOका 10 जना अन्तर्राष्ट्रिय वैज्ञानिक छानबिनका लागि अर्को महिना चीनको वुहान जाने तय भएको बीबीसीले जनाएको छ। अनुमति मागेको महिनौपछि चीनले WHOलाई स्वीकृति दिएको हो। वुहान स्थित एक जनावर बिक्री केन्द्रबाट कोरोना भाइरस फैलिएको मानिँदै आएको छ। कोरोना भाइरस संक्रमणले महामारीको रूप लिएपछि अमेरिका र चीनबीचको तनाव समेत उत्कर्षमा पुगेको थियो।
अब खेल प्रसंग। कोरोना महामारीको कारण स्थगित विश्वकप क्रिकेट लिग 2 को नयाँ तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले आगामी चैत 6 देखि 15 गतेसम्म ओमान र अमेरिकासँग सिरिज खेल्नेछ। सिरिज ओमानले आयोजना गर्नेछ। त्यस्तै सन् 2021 को जुलाईमा स्कटल्याण्ड र नामिबियासँग स्कटल्याण्डमा खेल्ने नेपालले 2022 को फेब्रुअरीमा घरेलु मैदानमा पपुवा न्युगिनी र संयुक्त अरब इमिरेट्स UAEलाई आतिथ्यता गर्नेछ। 2022 को जुलाईमा नेपालले अमेरिकामा ओमान र अमेरिकासँग सिरिज खेल्नेछ। लिग 2मा हुने 21 त्रिदेशीय सिरिजपछि शीर्ष 3ले विश्वकप छनौटमा स्थान पक्का गर्नेछ। पुछारमा रहेका 4 राष्ट्रले ग्लोबल छनौटबाट आउने राष्ट्रसँग विश्वकप छनौटको प्लेअफको घुमाउरो बाटो हुँदै जानुपर्नेछ। 7 राष्ट्र सम्मिलित लिग 2मा 4 खेल खेलेको नेपाल अङ्क तालिकाको छैटौं स्थानमा छ। 10 खेल खेलेको ओमान 16 अङ्कमा तालिकाको शीर्ष र 12 खेलपछि 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6 बजेर 48 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 12 मिनेटमा हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपाको हिजो बसेको स्थायी समिति बैठक र त्यसमा भएका निर्णयले पार्टीको आन्तरिक कलह साम्य पार्ने प्रयासका बारेमा स्थायी समिति सदस्य डाक्टर बेदुराम भूषालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।